मेरी पारु। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पङ्ख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पङ्ख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारु। मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
मैले तपाईँलाई त्यति बेलै भने होइन यो बिहा रोक्नुहोस् भनेर, तर भनेकै भएछ नि।
न कोठाबाट विक्रम सर निस्किनु भएको छ, न विक्रम सरको बुवा नै निस्किनु भएको छ। अब उता पारु छोरी पनि रात दिन रोएर घरबाट बाहिर निस्किएको छैन।
विक्रम सर त्यस्तो हुनुहुन्छ जस्तो त मलाई लाग्दैन।
अनि हस्पिटल हुनुहुन्छ नि आमा नि।
हो र, के भयो आमालाई?
ल त्यही बिहेको दिन बिहोस भएको, अलि ठिक भयो भन्नुहुन्थ्यो। पारु नानी धेरै बोल्नुहुन्न, कस्तो टेन्सन भएको छ।
अलग भो बाटो, अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी। अलग भो बाटो, अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी। न तिमीले छेक्छौ न मैले छेक्छु।
त्यो पारुको साथीलाई किन अपहरण गरिछ? के खेल हो तेरो?
एकचोटि हजुरको प्लानले जाऊँ न प्लिज बुवा। त्यसपछि हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु। प्लिज बुवा, केही सोच्नु न, केही सोच्नु न बुवा।
तलब कम भयो रे, भाँडा मान्नेको तलब नै कति हुन्छ र, धन्न अलिकति दिएछन् तिनले। अनि सहरमा टोयलेट सफा गर्ने काम गर्छस् कि क्या हो?
कस्तो कुरा गर्नुहुन्छ गोले दाइ?
जिन्दगी देखेर हार खाएर हुन्छ।
भइहाल्छ नि, म यतापट्टि काम के भन्छ? ए एकैछिन यो हजुर म।
के गर्दैछस् है धने?
हजुर काका।
के गर्दैछस्?
के हुनु र काका, यी सबै असिनाले झार्दैछ, ए भुस भए पनि यसो काटौँ भनेर गरेको।
हे धने, एउटा गेडो धान छैन त्यो तलतिर, रित्तो पराल मात्रै, त्यो वस्तुलाई पनि खान नहुने पारेको छ।
त्यही त काका, यी मेरो पनि यहाँ त्यस्तै छ। यहाँको पनि अस्ति पानी परेर पर्दा पर्दै काटेर लगेर राखेँ, केही नै थिएन, पराल मात्रै छ मेरो पनि। अब यो पनि छ कि भनेर हेरेको, यो सब भुइँभरि छ काका।
बर्खाभरि खेताला लायो, पानी गऱ्यो, मल किन्न कति महँगो, सबै खेताला पाइँदैन, हजार लिन्छ। त्यहाँबाट ल्याएर बिउ लायो किनेर, कति बिउ महँगो छ, ल्याएर लाएको बाली अहिले भित्र्याउने बेलामा एउटा धान छैन। भगवान्ले के गरे, कस्तो पापी भगवान्ले त कोनि
अन्त काका गए साल हिउँदमा पनि आलु लगाइयो, टुसाराले सबै खत्तम बनाइदियो। अब यसपालि पनि धान लगाएको थन्काउने बेला भएपछि यस्तो बिजोगो बनाइदियो। आज अलिक मौसम पनि सफा छ काका, फेरि मौसमको के ठेगान र, वार पानी आउँछ, अलिक छिटो छिटो यति सकाइहाल्नु पर्यो भनेर काट्न थाल्यो काका। ल काटौँ है त।
के गर्नु धने, यस जस्तै भयो एउटा दुईवटा गेडा भयो नि चोर्नु परिगयो। अब के गर्नु,
ल काका ल।
छैन यहाँ।
पारु, कतिन्जेल त यसरी बस्छस्? खाना नखाएको पनि कति दिन भइसक्यो त। अनुहार तैँले आफूले आफूलाई यति कमजोर बनाइसकिस्। यसरी पनि हुन्छ त? सबलाई टेन्सन हुन्छ, जे हुनु राम्रै भयो। अब म पनि यसो काठमाडौँ जानु लागिरहेको छु 10-12 दिनको लागि, बरु हिँड्न उतै, यसो माइन्ड पनि फ्रेस हुन्छ। जाम, यसो म तँलाई कता कता घुमाउन लान्छु, कुराहरू यसो साटफेर गरौँ। तैँले गर्दा हेर यता सबै टेन्सन हुन्छ कि, त्यस्तो नगर। आमा पनि हेर बिरामी भएर हस्पिटलमा भर्ना भएर बसिरहनु भएको छ। सबैलाई त्यस्तो टेन्सन दिनुहुन्छ त? जाम बरु।
जान्न मेलिना, थाहा छ तँलाई मेरो चिन्ता छ, तर मलाई अहिले कहीँ हिँड्ने मन छैन। त जान है,
त्यस्तो नभन्न कि, त्यस्तो नभन्नु। यस्तो कहाँ भन्नुहुन्छ, आफूले आफूलाई यस्तो कमजोर बनाउने। हेर सबैलाई मम्मीहरू सबैलाई टेन्सन हुन्छ। उहाँको सानी आमा हेर्नु, सानी आमा जे हुनु राम्रो त भयो नि। कति रुन्छस् के त? रुँदा रुँदा मर्ने भइस् तैँ। तेरै पिरले पनि घरका मान्छेहरू सबै चिन्तै चिन्ताले मर्छन्।
होइन, के भयो नानी, फेरि रुन थाल्नु भएछ त?
हेर्नु न भाउजू, कति झन् सम्झाएको, काठमाडौँ जाम 10-12 दिन यसो नयाँ नौलो ठाउँमा घुमाउन लान्छु, मन पनि फेरिन्छ, यसो केही हुन्छ भनेको मान्दैन के।
नानीले भनेको कुरा मान्नु न त, सधैँ यस्तो रोएर मात्र त हुँदैन नि नानी। बरु काठमाडौँ जानुभए म पनि जान्छु, माइती जानु नपाए नि धेरै दिन भए, यसो दिदी घरतिर घुमघाम गरेर आउनुहुन्छ, जाम बरु।
जान्न भाउजू।
ल यो पानी खानु।
खा पानी। त्यस्तो भनेर कहाँ हुन्छ, आफूले आफूलाई त्यस्तो कमजोर बनाएर हुन्छ? न खाऊ पानी खाऊ भनेको।
छैन मलाई,
हेरे तैँले यस्तो गरिस् भने म त आउँदिनँ नि फेरि। ल पानी खा, उठ,
मैले भर्खरै खाएको कि पछि खान्छु।
खा भनेको। हेर पानी पनि नखाइकन न खाऊ,
त्यो पनि पानी मात्र खाएर नि के गर्ने भन्नु त, केही खाएन। जाउलो बनाएको छु हस्पिटल लानलाई मम्मीलाई, अलिकति खानुहुन्छ?
खा भनेको थोरै यति खा के, 2
नै
अलिकति ल्याइदिन्छु नि नानी।
चम्चा भए पनि खा। आफूले आफूलाई यस्तो कमजोर बनाउने हो।
म खान्न भाउजू, मेरो केही चिन्ता नलिनु, म ठिक छु। बरु आमालाई कस्तो हो भाउजू त?
आमाको केही टेन्सन नलिनु नानी, पहिला आफ्नो ख्याल राख्नु के। आमालाई त आज र भोलिमा छोड्छु भनेको छ, अब आइहाल्नुहुन्छ नि आमा। आफूलाई यस्तो कमजोर नि नबनाउनु नि नानी, हेर्नु त कस्तो मान्छे तपाईँ कस्तो भइसक्नुभयो।
भाउजू, बरु आमालाई भेट्न म पनि अस्पताल जान्छु नि।
पर्दैन क्या नानी, तपाईँ आफै यस्तो कमजोर हुनुहुन्छ, फेरि तपाईँ हस्पिटल गएर के गर्ने भन्नु त? आमा तपाईँकै कारणले त त्यहाँ जानुभएको छ, झन् तपाईँको यो अवस्था देख्यो भने आमाको के हुन्छ भन्नु त? पर्दैन, यहीँ आराम गर्नु। मेलिना नानी पनि हुनुहुन्छ अहिले।
भाउजू, तपाईँहरूले मलाई केही कुरा लुकाउनु भएको त छैन नि? सहर सहर चाहिँ जाम भन्ने, अस्पताल आमालाई भेट्न जान्छु भन्दा पर्दैन किन भन्नुहुन्छ?
सहर त तपाईँको अलि मन भुल्छ कि भनेर पो भने त नानी।
हेर्नुहोस् है भाउजू, मसँग केही कुरा नलुकाउनु होला। मलाई आमाको साह्रै चिन्ता लागेको छ भाउजू। आमालाई एकचोटि देख्न मन छ भाउजू।
चिन्ता नगर्नु क्या नानी, आज र भोलिमा लिएरैहाल्छौँ नि आमालाई। तपाईँलाई हस्पिटल चाहिँ किन नलगायो भने तपाईँको यस्तो हालत छ, यो हालत देखेर मम्मीलाई के हुन्छ, मम्मीको हालत देखेर तपाईँलाई के होला भनेर मात्र हो क्या। टेन्सन नलिनु मेलिना नानी, एकछिन हेरौँला, म फुत्त हस्पिटल पुगेर आइहाल्छु है।
हुन्छ भाउजू, अलि चाँडै आउने भाउजू। पहिले त आफूले आफूलाई सम्हाल न, त त्यस्तो टेन्सन नलिन, आमा आज भोलिमा आइहाल्नुहुन्छ नि, त्यस्तो टेन्सन नलि। बरु त चिटिक्क परेर बस, फेरि तेरो यस्तो हालत देखेर आमा फेरि हस्पिटल पुग्नु पर्ला नि।
लीला, कता हिँडेको तिमी?
मम्मीको लागि खाना लिएर हस्पिटलसम्म जानु लाग्यो दिदी।
ए हो, अनि
अनि तपाईँ कता हिँड्नुभयो नि? अनि यो के हो झोलामा?
यो जुस बोकेको नानी, पारु नानीले खान नखाएको कति दिन भइसक्यो रे। अब यो जुसले अलिकति भए पनि भिटामिन हुन्छ होला भनेर सबै थोक मिक्स रहेछ है, अनि लिएर आइदिएको। यति खायो भने त अलिकति भए पनि हुन्छ नि।
हो दिदी, यो लगेर खानिदिनु। बिचरा अस्तिदेखि केही खाएको छैन। माया दिदी आएर बल्ल बल्ल यति यति जति भात खानु भएको थियो, त्यहाँदेखि मुखमा केही हाल्नु भएको छैन। रोगको रोग पनि गर्नु भएको, हेर्नु न कमजोरी, धेरै कमजोरी भइसक्नु भयो। अलिक राम्ररी सम्झनु है दिदी।
बिचरा त्यो माया दिदीले भने भएर खाएको होला। ऊ त कहाँ त्यस्तो खाने मान्छे हो र भनेको, उसलाई अब त्यो पिर परेपछि त कहीँ नभएकै पर्छ क्या। के के सोचेर बसिरह होला बर। के गर्नु अब, यति भए पनि लगेर खुवाइदिनु पर्यो। अनि आमालाई अलिक कम भएको छ अहिले।
आमालाई अलिक कम भएको छ दिदी, बोल्न सक्नु भएको छ अलिअलि अस्तिको भन्दा।
के गर्नु, मैले त आमालाई भेट्न जान नै पाइनँ। मेरो बुढोको बानी बेहोरा त्यही हो, तिमीलाई त राम्रोसँग थाहा छैन। विक्रम सरको बारेमा के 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 भन्नुभयो, कता पानी फ्याक्ट्री मेरो नाममा गरिदिनुपर्छ के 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 भनेर सन्किरहेको थिएँ। मेरो पालो बेसरी कराइदिएको, मलाई नै पिट्यो भने। अनि तर यसको पिटाइ खाएर के बस्नु भनेर म पनि 2-4 दिन साथीहरूको घरमा गएर बसेँ। हिजो भर्खर आएको, अनि भेट्न जान नि पाइनँ। आमाले नि के भन्नुभयो होला है,
केही भन्नु भएको छैन त्यस्तो त म दिदी।
कहिले लिएर आउने है अब घर?
भोलि कि पर्सि निकाल्छु भनेको छ, हेरौँ दिदी के हुन्छ। त्यही अँ दिदी, यो जाउलो र अनि मुगीको दाल छ दिदी अलिकति।
यो खाना बोक्या हो? ए ल, त्यति लगेर खुवाऊ, म पारु भेट्छु।
दिदी
अनि अब कहिलेतिर ल्याउने हो, अब मिल्यो भने म पनि आउँला हस्पिटलमा है। ल जाउ जाउ, ल ल।
हस् दिदी, हस् हस् हस्।
यसपालिको पानीले सबै खत्तम गरिदियो धान पनि। यत्रो दुःख गरेर लगाएको, वर्षभरि पुग्छ भनेर पानीले सबै स्वाहा बनाइदियो। धन्न आफ्नो एउटा दुईटा गेडा भए पनि रह्यो, अरूको सबै खत्तम। हुनेलाई त के छ र, किनेर पनि खाइहाल्छन्। दुःख भनेको हामी गरिबलाई त हो नि। वर्षभरि दुःख गरेर थन्क्याउने बेलामा अहिले यस्तो छ। धन्न आफ्नो त यत्तिको भए पनि छ, तराईतिर हेर सबै कुहिएर त्यहीँ उम्रिसकेको छ, थन्काउन पनि पाएनन्। के गर्ने? हे दैव, के हेरेर बसिरहेको छौ तिमी? बर्खा लाग्यो, बाढी पहिरो बोक्यो, हिउँद लाग्यो हावा होरीको पिर। अब त हुँदा हुँदा यत्रो दुःख गरेर बाली भित्र्याउने बेला भयो, सबै खेतामै सुहा। दुःख पनि हामी किसानलाई मात्रै दिन्छ है भगवान, केही गर्दा पनि सुख भएन हामीलाई।
नानी
ए भाउजू आउनुभएछ।
यहीँ हुनुहुन्छ तपाईँ?
अँ यहीँ हो।
यत्तिकै हो जतिखेर नि,
अँ जहिले यस्तै हो यो।
चिन्ता नलिनु न भने पटक्कै टेर्ने होइन। खाना खानुभयो?
खाना त कहाँ खानु, अघि बल्ल बल्ल कराएर पानी चाहिँ यति खाएँ, अरू के
नानी गिलास ल्याउनु त, यो जुस ल्याइछु मैले, अलिकति खुवाइदिनु पर्यो।
लिएर आउँ।
खान्न भाउजू म।
खाना थोरै नै लिएर आउँछु है।
कहाँ खान्छु भन्नुहुन्छ उहाँले त, लिएर आउनु न जानु, त्यति अलिकति भए पनि।
भरे पानी खानु, म पछि खान्छु, अहिले
आ खाइस खाइस, पानी पनि एक गिलास दिएको एक गुडको त खाइस, थोरै खान के हुन्छ।
पछि खान्छु।
घाँटी सुकेर बोल्न नसकिरहेछ मान्छे, रोको पनि हो कि क्या हो?
अँ दिन रात रोको रोए हेर्नु न, खाना नखाएकै 4-5 दिन भइसक्यो। आँखा हेर्नु न, मान्छे नै यस्तो भइसक्यो, गलिसक्यो।
ए नानी, चिन्ताले नि आफैलाई सखाप बनाउँछ। अब तपाईँकै पिरले गर्दाखेरि आज आमा हस्पिटलमा हुनुहुन्छ, आमालाई कति पिर हुन्छ होला भन्नु त, एउटा छोरछोरीको जीवनमा यस्तो घटना घट्दाखेरि। तपाईँ त यत्रो हिक्मतिलो मान्छे, अरूलाई चाहिँ सिकाउँदै हिँड्ने मान्छे, तपाईँ आफै यस्तो भएर बसेर हुन्छ नानी? हेर्नु त, तपाईँको आफ्नो जिन्दगी यत्रो बर्बाद हुनबाट बच्नु भएको छ, यसैलाई चाहिँ म भाग्यमानी रहेछु भनेर सोच्नुपर्छ। अब फेरि पिलपिल आँसु झार्ने होइन, खुर्को जुस खानु अलिकति।
ल म गिलास लिएर आउँछु है।
यता जानु कि उता जानुभयो? मलाई बिचरा देउरानी जाँदै रहेछन् आमा भाटामा है खाना लिएर।
हजुर
अब आमाले पनि छोरीको पिरले खाने हो कि होइन थाहा छैन।
खै के गर्ने के गर्ने भनेको छ।
अब हामी पनि गाउँको मान्छे, आफ्नो आफ्नो काम हुन्छ, घरको समस्या, अब फुत्ता फुत्ता आउन पाइँदैन। अब यहाँ यस्तो देखाएर कठैबारी भन्ने त कोही छैन नि त।
भाउजू म आएको पनि धेरै बेर भइसक्यो हेर्नु न। भाउजू पनि आमालाई खाना पुऱ्याउन जाने भनेर जानुभएको छ। अब मेरो पनि उता बाबु बिरामी छ हल्का, अब चाँडै घर जानुपर्छ। यसलाई सम्झाउँदा सम्झाउँदा यो सम्झेको छैन है। तपाईँ पनि यसो बुझबाझ गराउने, के के खान्छ यसो पकाइ टुलाइ गरेर खुवाउनु है। बस्न त मन थियो, के गर्नु बच्चाले गरेर भ्याएन है।
ल ल नानी ल, सानो बाबुलाई धेरै बेर छोड्न पनि हुँदैन क्या। अघि जति सम्झायो नि सम्झाउनु होइन, म नि एकछिन बस्छु अब उसको भाउजू नआउन्जेलसम्म। ल ल जानु जानु,
ल ल आफ्नो ख्याल गर है, यस्तो नबस ल है। ल म जान्छु है भाउजू, जान्छु ल।
चिन्ता नलिनु नानी भनेर भन्दाखेरि टेर्ने होइन। के गर्नु तपाईँले त त्यो विक्रम तपाईँको जीवनबाट जानु नै मेरो जीवनबाट एउटा दशा गरा कट्यो भन्ने सोच्नुपर्छ नानी तपाईँले। हेर्नु त, तपाईँको मागमा सिन्दुर भरेको भइदिए भए के हुन्थ्यो होला भन्नु त ल। अनि अलि माथि छ भने त गाह्रो भयो क्या। यसरी आफूलाई कमजोरी बनाएर बस्नु हुँदैन नानी। हामीलाई पनि त कहाँ थाहा थियो र विक्रम सर यस्तो निस्किनुहुन्छ भनेर। मान्छे हेर्दाखेरि सोझो भलाद्मी, हाम्रो गाउँको सबै मान्छेलाई रिझाएर बसेको मान्छे, त्यो त हामीले त सपनामा पनि सोच्न सक्दैनथ्यौँ। हुन त आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भनेर भन्थे, सही हो रहेछ। सानीमाले त भन्नुहुन्थ्यो त्यो मान्छे ठिक छैन भनेर, हामीले विश्वास गरेनौँ, जिद्दीमा लाग्यौँ। यतिको राम्रो मान्छे, शिर स्वभाव भएको सबै कुरा मिलेको मान्छे आउँदैन भनेर हामीले नै जिद्दी गऱ्यौँ। तर केही छैन नानी, धन्न उसको नाउँको सिन्दुर तपाईँको सिउँदोमा परेको भएदेखि यो गाउँको मान्छेले कुरा काटेर तपाईँलाई बस्न खाना दिन्थेनन् नानी। सबैजना मान्छे हामी जस्तै बुझ्ने कहाँ हुन्छन् र। के गर्नु, मन त मान्दैन नि नानी। हामी छिमेकी भएर त यति धेरै दिल दुखेको छ, आफ्नो मनलाई मनाउन सकेको छैनौँ भने तपाईँको जीवनमा त यस्तो घटना घट्यो, तपाईँले चाहेर पनि भुल्न सक्नुहुन्न, त्यो त हामीलाई थाहा छ। तर भुल्ने कोसिस गर्नुपर्छ नानी। यति धेरै माया गर्छु भनेको मान्छेले त्यस्तो पत्थरको जस्तो मन बनाएर तपाईँलाई धोका दिन सक्छ भने तपाईँ चाहिँ ढुङ्गाको जस्तो मन बनाउन सक्नुहुन्न? बनाउनु पर्छ तपाईँले।
माया त उसले मात्रै गरेको होइन नि, तपाईँले पनि त गर्नुभएको थियो नि। ती धेरै माया गरेको मान्छेले यस्तो धोका दिन्छ भनेपछि त्यसको यादमा तपाईँ खाना नखाइकन यसरी मर्न आँटेर बसेर हुन्छ? हेर्नुहोस्, त्यो मान्छे भनेको त हिजो भर्खर तपाईँको जीवनमा जोडिन आएको हो। यति सानो हुँदादेखिबाट जन्माएर हुर्काएर 9 महिना कोखमा राखेर जन्मदेखि ती आमालाई कस्तो हुँदो भन्नु त? आज तपाईँको कारणले हस्पिटलको बेडमा रोइराख्नु भएको छ त्यो आमा। यसै पनि दमको रोगी मान्छे ऐपछि पनि खाना खान मान्नुहुन्न थियो, झन् यो बेला पिरले के को खाना खानुहुन्थ्यो। हेर्नु नानी, दुःख सुख अलिकति भए पनि आमाको सास रोकिएको छ। तपाईँ घरमा आएपछि तपाईँको यो हालत देखेर आमाले के गर्नुहुन्छ होला भन्नु त ल। अबदेखिबाट तपाईँ आमाको लागि भए पनि हाँस्न सिक्नुपर्छ, बुझ्नुभयो? हेर्नु, यसै गरी सम्झाउने मान्छे पनि घरिघरि आइराख्दैनन् नानी। मेरो पनि त आफ्नै समस्या छ। हेर्नु, छोरी मान्छेको भाग्यमा लेखेको कुरा मेटिँदैन क्या। मलाई पनि तपाईँको दाइसँग बिहे गर्न मन थियो र बाध्यताले भएको हो। बिहा गरेर यति ठुलो छोरी भइसके अहिलेसम्म केही कुरा बुझ्नुहुन्न, सधैँ कराउनुहुन्छ, डुलेर बस्नुहुन्छ। मैले एक्लै घर धानेको छु। लेखेको कुरा मेटिँदैन, त्यही भएर विगतलाई कोट्याउँदै रुँदै गर्ने काम गरेर हुँदैन नानी। आफूलाई कन्ट्रोल गर्नु, यसरी आँसु झारेर बस्ने होइन है। तपाईँ रुनुभयो भने भरे भोलि आमा हस्पिटलबाट आएपछि के हुन्छ भन्नु त ल। तपाईँले त जे हुनुभयो आमा, अब मेरो चिन्ता गर्नु पर्दैन, म ठिक छु भनेर आमालाई सम्झाउनु पर्यो।
भाउजू, मलाई त्यो मान्छे त्यो धोकेबाजको पिर लाएर रोएको होइन आमा, त्यसको चिन्ताले म यसै बसेकी छैन भाउजू। मलाई त मेरै घरको मेरै आमाको पिरले सताएको छ। यसै पनि दुखी हामी पहिल्यैदेखि, पहिले ऋणमा गालिएका मान्छे आमा, कहाँको कहाँको मान्छे। मैले पनि विश्वास गरेर हुन्छ भनेर बिहामा भन भन जनै सुपारीको त्यो ऋण, बिहाको त्यो धुमधामले भरेको तयारी, त्यो ऋण कसरी तिर्ने भाउजू? न पैसा बच्यो न इज्जत। अब मैले बाहिर मुख पनि कसरी देखाएर हिँड्न भाउजू?
नानी,
मेरो आमालाई मैले कसरी सम्हाल्नु?
नानी, तपाईँले चिन्ता केही लिनु पर्दैन नानी। फेरि हामी पनि त मरेका छैनौँ नि। तपाईँले पनि त मलाई आफ्नै भाउजू जस्तो सोच्नु भएको छ। यदि मलाई आफ्नै भाउजू सोच्नु भएको भए यो ऋणको पिर सबै छोडिदिनु नानी। अहिले खालि तपाईँ कसरी उभिएर हिँड्ने अनि आमालाई कसरी बचाउने भन्ने मात्रै सोच्नुपर्छ तपाईँले त। ऋण भनेको कसलाई लाग्दैन र? हेर्नुहोस् नानी, ऋण लागोस् रे दिन नलागोस् भन्छन्। यति ठुलो दशाबाट जोगिहाल्यो। जब ऋण भनेको के हो र? भोलि कमाउन पनि सकिन्छ, गुमाउन पनि सकिन्छ, केही पनि होइन नानी। पैसा भनेको हातको मैला हो। हाम्रो एक मुठी सास रह्यो भने ऋण भनेको त तिरौँला नि। बाख्रा कुखुरा पाल्ने यताउति गर्ने भइहाल्छ नि। त्यही पनि कसैको खोसेर खाएको होइन, आपत परेर मागेको त हो नि। यत्तिको पीडा परेर मान्छे यो तनावमा हुँदाखेरि पनि नबुझ्ने तिनीहरू चाहिँ को हो र? तिनीहरू पनि हामी जस्तै मान्छे हो नानी, त्यही पनि हामीले लुटेर खाएको हो र। छरछिमेकमा आपत विपद पर्दाखेरि दिनु न भनेर मागेको त हो नि, एक दिन न एक दिन तिरिहालिन्छ नि। अब तपाईँले यो केही चिन्ता लिनु पर्दैन, रुनी पनि होइन त्यहाँ। नानी नरुनु भनेर सुन्नु भएन, तपाईँ रोएपछि त मलाई पनि पिर हुन्छ नि। अब रुने होइन है।
अनि नेला नानी कता पुगेर आयो?
हजुर दाइ। ए पारुको घर दाइ।
ए पारु कहाँ पुगेर आएको? अनि पारुलाई कस्तो छ अहिले?
हजुर के हो नि, खालि रोको रोइ गर्छ, केही खाँदैन, त्यस्तै त हो नि।
बिचरा पारुलाई पनि वज्रपात परेको छ यस्तो बेलामा। अनि साँच्ची आमालाई पनि होस आयो भनेर सुन्दै थिएँ, आमालाई घरमा ल्याउनु भयो कि छैन?
छैन दाइ, ल्याएको छैन।
छैन, हेर न म पनि जान पाएको छैन।
छैन।
यो अस्तिको पानीले यो धानहरू सबै सखा बनाएर यसो धान काट्नलाई एक्लै पनि भयो। अनि हाम्रो बेलमती बुहारीको भाइलाई जाउँ न त भनेर लिएर आएको। अनि अहिले पारुको को बसिरहेको छ त?
ए अघि भाउजू हुनुहुन्थ्यो, भाउजू पनि उता हस्पिटल जाने भनेर जानुभयो। त्यसपछि अब बेलमती भाउजू आउनु भएको थियो, त्यसपछि आएर बसिरहनु भएको छ।
ए दिदी पनि उतै हुनुहुन्छ?
उतै हुनुहुन्छ।
ए ठिकै छ, अब यता फुर्सद मिलाएर म पनि त्यहाँ पस्छु।
सोल्टिनी, आजभोलि त के खान्छ हौ? ज्यान त एकदम तगडा छ त।
के खानु नि, साधारण दाल भात तरकारी त हो नि। बरु तिमी चाहिँ भन न, कुन क्रिम लाउँछ यस्तो गोरो भएर आएको?
हो र भने।
ए मान्छे कहाँ लिएर हिँड्न लाग्यो, सोल्टा सोल्टिनी बसेर भुलाउँछन्। ए हिँड जाउँ ल, मेल्न जाउँ है।
हस् हस् भाइ, हस्।
ए नमस्ते, तपाईँलाई मैले कहाँ देखेको जस्तो लाग्यो?
नमस्ते। ए विक्रमको बिहेमा देख्नुभयो होला।
ए हो हो।
हजुर
अनि के छ हालखबर, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
त्यही त मलाई त कहाँ देखेँ कहाँ देखेँ जस्तो लाग्यो। अनि को पर्नुहुन्छ विक्रम सरको चाहिँ हजुर?
विक्रम मेरो दिदीको छोरा हो नि।
ए भनेपछि विक्रम सरको सानी आमा हजुर।
हजुर हजुर, सानीमा। हजुर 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 हजुर, ठिकै।
ए ठ्याक्क अनुहार पनि मिल्दो रहेछ, गोरै गोरोको सन्तान। ए अनि अरू सबै ठिकै छ नि?
तपाईँ चाहिँ कता जानु लाग्नुभयो नि?
म पनि यसो बजारतिर जान लागेको, अब किनमेल गर्नु पर्यो, नजिकै तिहार आइसक्यो। अनि हजुर चाहिँ टाढै?
म चाहिँ हस्पिटल जानु लागेको।
कसलाई के भएर?
विक्रमलाई
के भयो विक्रम सरलाई?
हेर्नुहोस् न, विक्रमलाई अब
अनि अहिले विक्रम सर कहाँ हुनुहुन्छ?
हस्पिटलको बेडमा।
ल अहिले म गएँ है।
त्यो विक्रमले गर्दाखेरि हाम्रो घरमा आज यो बिचल्ली भएको छ। हाम्रो घरको भोज भतेरको खर्च त्यसलाई तिराएर कसरी लगेर जेलमा कोचाउनु पर्छ त्यो मलाई पनि राम्रोसँग थाहा छ। अब तपाईँ धेरै चिन्ता पिर लिएर बस्ने होइन, अलिकति तगडा हुनुपर्छ, नत्र भने हेप्छन्। अलि माथि सर्नु त, बिहानदेखि खाना नखाएर लत्रक्क परेर बसेको छ।
बेलमती,
माया दिदी किन आत्तिनु भएको, के भयो? ल के भयो,
बेलमती अचम्मको घटना घट्यो।
के भयो माया दिदी, भन्नु न,
बेलमती कस्तो गाह्रो भयो बोल्न।
भन्नु न दिदी, के हो?
पारुको बिहे रोकिँदामा त विक्रम सरको हात होइन रहेछ नि, कत्रो घटना घटेको रहेछ।
विक्रम सरको हात होइन रहेछ रे?
होइन रहेछ, अर्कैको पो रहेछ।
कुरा के हो दिदी, भन्नु न स्पष्ट।
म आउँदा आउँदा बाटोमा भेटेको थिएँ एउटा त। बेलमती, खास कुरो विक्रम सरको।
लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू। मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।